दर्शकवृन्द, सेभ the nation media तथा रिटायर्ड क्लब अफ नेपाल तथा राष्ट्र संरक्षण साप्ताहिकको यो प्रस्तुति खोज खबरमा प्रतिभाका खोजीहरू, जो प्रतिभाहरू भएका छन् तिनीहरूको खोजी गर्दै आज हामी काठमाडौँ स्थित यो महाराजगञ्जको यो बलराम थापाको घरमा हामी आइपुगेका थियौँ, जहाँ हामीले भागवत रत्न काश्यपलाई यो जुन एउटा भागवतका रत्नहरू मुखारबिन्दबाट सबैलाई बाँड्दै हिँड्नु हुने भागवत रत्न काश्यप हामीसँग आज यहाँ आउनुभएको छ। उहाँ हामीसँग हुनुहुन्छ। उहाँ 2024 मङ्सिर 18 गते जन्मेर चाहिँ आजसम्मको दिनसम्म यी भागवतका रत्नहरूलाई प्रसादीको रूपमा ग्रहण गर्दै पान गर्दै आइपुग्नुहुने भागवत रत्न काश्यप नुवाकोटको विदुर नगरपालिकाको वडा नम्बर 6 मा जन्मेर काठमाडौँकै वाल्मीकि क्याम्पसमा शास्त्री गरी सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट आचार्यसम्म अध्ययनरत हुनुभएका भागवत रत्न काश्यप चुडामणि काश्यप र रेणुका देवी काश्यपको सङ्गमबाट जन्मिनुभएका कुन पुत्र गुरुदेव?
ज्येष्ठ सुपुत्र।
ज्येष्ठ सुपुत्रको रूपमा जन्मनु भएर यो भागवत भागवत तर रत्नकै भागवत एउटा पान सबैलाई बाँडेर हिँड्नुहुने भागवत रत्न काश्यप आज हाम्रो यस कार्यक्रममा आइपुग्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहेँ। गुरुदेव नमस्कार, जय श्री राम।
जय श्री राम।
आराम कुशल हुनुहुन्छ?
म ठिक छु हजुर।
लामो समय धेरैवटा भागवत रत्नहरू विभिन्न चाहिँ पानहरू पिलाउँदै भगवानका भक्तिभावलाई भक्तहरूमा परिणत गर्दै यहाँसम्म आउनुभएको छ।
हजुर हजुर।
कस्तो अनुभव बटुल्नु भएको छ?
मैले श्रीमद् भागवत व्याख्या गरेर हिँडेको अहिले 25 वर्ष भयो।
25 वर्ष भयो।
यो 25 वर्षको अन्तरालमा जहाँ गए पनि भागवत सुन्ने श्रोताहरूले मलाई के भनिबक्स्यो भनेदेखि हजुरले पान गराएको यो भागवत कथामृतबाट हामीले चाहिँ साक्षात् श्रीकृष्णसँग बसेको अनुभव गरेका छौँ।
हजुर
त्यसकारणले हजुरको भागवत चाहिँ वास्तवमा जुन रसमा प्रवाहित हुनुपर्ने हो त्यो रसमा प्रवाहित भएको छ।
हजुर
कारुण्य रसमा प्रवाहित भएको हुनाले हामी असाध्यै प्रभावित छौँ भनेर धेरै भक्तहरूले मलाई भनिबक्सेको छ।
हजुर
र अहिलेसम्मको भागवतको यात्रामा म सफल छु।
हजुर
सबै भक्तहरू चाहिँ आनन्द मानेर भागवत पान गर्नुहुन्छ।
हजुर।
मेरो एउटा कुल र मेरो एउटा चाहिँ जीवन धन्य बनाएको छु महसुस मैले गरेको छु।
भागवतका यी हजुर
म यो प्रश्नको पहिला त कदर गर्छु, किनभने भागवत भनेको के हो भनेर हजुरले भनिबक्स्यो।
हजुर हजुर
भागवतको अर्थ यस्तो छ, जम्मा चारवटा अक्षरबाट यो शब्द बनेको छ, भागवत, होइन हजुर?
शब्द भएको छ। हजुर हो।
यसको अर्थ के छ भने भाति श्रेष्ठतया यस्मिन। भाको अर्थ के हुन्छ भने विषयको भ्रम जालमा अल्झिएका प्राणीहरूले यदि भागवतको आश्रय लिए भने यो भागवतले संसारबाट भगवानका पुर्याइदिन्छ। भाति, भाको अर्थ है।
भाति। हजुर, भाको अर्थ
अब गको अर्थ गतिर एन च लभ्यते, गति एकदम तीव्र गतिमा ऊ पुग्छ भगवानका।
ग लभ्यते पुग्छ। हजुर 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 गति गति हजुर।
गतिको गको अर्थ गति, गको अर्थ त्यो भयो गति। अनि बको अर्थ छ हजुरको वरिष्ठम सर्वशास्त्राणाम,
शास्त्राणाम
शास्त्र मध्येको वरिष्ठ शास्त्र, सबैभन्दा ठुलो शास्त्र भागवत।
मध्येको शास्त्र, ठुलो शास्त्र। हजुर हजुर
कसैले भन्छन् भागवतमा के छ गुरु भनेर मलाई सोध्छन्, अनि मैले त्यसको त्यो प्रश्नको जवाफमा भनिदिइहाल्छु, त्यो प्रश्न होइन, तपाईँ भागवतमा के छ भनेर नसोध्नुहोस्, भागवतमा के छैन यो भन्छु कि मैले उहाँलाई।
सोध्छन्। हजुर हजुर होइन, सोध्नुहोस् के छैन। हजुर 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 हो हजुर छन्
सम्पूर्ण कुराहरू भागवतभित्र रहेका छन्। वरिष्ठ शास्त्र मध्येको वरिष्ठ शास्त्र अहिलेसम्म मैले अध्ययन गरे अनुसार वेदव्यासले पनि भागवत बनाएपछि उहाँलाई शान्ति मिल्यो, उहाँलाई आनन्द भयो र त्यो बेलादेखिको भागवतको प्रचार भएपछि जनमानसमा पनि भक्तहरूलाई पनि आनन्द भयो।
वरिष्ठ शास्त्र। हजुर शान्ति मिल्यो, आनन्द भयो। हजुर
र शास्त्र मध्येको वरिष्ठ शास्त्र।
वरिष्ठ शास्त्र बको अर्थ, हजुर, अर्को ब पनि बको, हजुर हजुर, वरिष्ठ त, हजुर,
बको अर्थ, भाको पनि अर्थ भयो, गको पनि अर्थ भयो, बको पनि अर्थ भयो, शास्त्रमध्येको वरिष्ठ भयो। अब त बाँकी रह्यो। तरीभूतम भवार्णवे, भवरूपी जङ्गलमा अल्मलिएका प्राणीहरूलाई तार्ने ग्रन्थ भएको हुनाले, तार्ने भएको हुनाले, भवसागरबाट पारी तार्ने भएको हुनाले यो ग्रन्थको नाम भागवत भएको।
तार्ने तररूपी, हजुर हजुर, हजुर, भागवत राख्यो।
अब अर्को पनि अर्थ छ यसको।
अर्को पनि हजुर,
यसभित्र के छ त भन्दाखेरि विशेष गरेर भक्ति, भको अर्थ भक्ति, गको अर्थ ज्ञान, बको अर्थ वैराग्य, तको अर्थ तपस्या।
भक्ति, भक्ति, ज्ञान, वैराग्य, तपस्या, ज्ञान, तपस्या, हजुर हजुर, छन्,
भक्ति, ज्ञान, वैराग्य, तपस्या, यो चार चिज भागवतभित्र छन् र यो चारै चिज प्राप्त गर्न सक्छ व्यक्तिले भागवतको पानले,
हजुर, पानले त्यो श्रवण गर्ने अथवा आफै पनि पढेर ज्ञान प्राप्त गर्ने,
पढेर पनि। यो भागवत पान गर्नु मात्रै कुरो छैन। महर्षि वेदव्यासले भागवतको मङ्गलाचरणमा नै निगमकल्पतरोर गलितं फलम सुखमुखाद अमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका।
हजुर हजुर, आहा, हजुर
यो वेद रूपी वृक्षमा फलेको फल हो।
हजुर हजुर,
त्यसकारणले यसलाई पान गर्नुहोस्, सबैले यो ग्रन्थलाई पढ्नुहोस् भनेर उहाँले प्रेरणा दिइबक्स्या छ, अभिप्रेरित गरिबक्स्या छ सबै भक्तलाई भागवत पढ्नको लागि।
हजुर, आहा, हजुर,
त्यसकारणले यो जनमानसमा के छ भने ब्राह्मणले मात्रै पढ्ने हो कि भन्ने पनि एउटा भ्रम छ, तर त्यो बिल्कुल होइन।
भ्रम छ, हजुर, होइन होइन, हजुर
भागवत पढ्ने अधिकार सबैलाई छ, कसैलाई पनि त्यो भागवत पढ्न रोकिएको छैन, अधिकारबाट वञ्चित गराइएको छैन।
हजुर, छैन, हजुर,
त्यस्तो ग्रन्थ छ भागवत।
भागवत। अब यत्रो यो हजुरको सयौँ भागवतका अमृतपान भक्तहरूलाई बाँड्दै प्रसादी दिँदै यहाँसम्म आइपुगिरहेका छन्।
हजुर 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 हो हजुर
जुन बाटो थियो नि त्यो हजुरको पथ, त्यो पथमा अवरोधहरू पनि त आयो होलान्, सङ्घर्ष पनि त गर्नु पर्यो होला, कुनै यादहरू होलान्?
हजुर हजुर। त्यो चाहिँ छ हजुर। मैले पनि भागवतको अनुष्ठान घरमै गरेका थिएँ।
हजुर हजुर,
त्यहाँ भागवतका विरोध गर्न पनि आए मान्छेहरू, अनि मैले चाहिँ प्रहरीहरू बोलाएर पनि तिनीहरूलाई हटाउनु पर्ने अवस्था आयो।
आए, हजुर, त्यो अक्षुण्ण एउटा चाहिँ स्मरणको दिन, हजुर, हजुर
दिन मेरो मानसपटलमा अहिलेसम्म त्यो घटना अविस्मरणीय भएर बसेको छ।
हजुर हजुर, हजुर हजुर
हजुरले भने जस्तै यो मार्गमा लाग्दाखेरि पनि, अब सत्मार्गमा लाग्दाखेरि पनि व्यवधानहरू, दुर्भावनाहरू, अवरोधहरू चाहिँ आउँदा रहेछन्।
हजुर हजुर हजुर,
तर पनि म निडर भएर अगाडि बढिरहेँ र म डराइनँ, किनभने म सही मार्गमा हिँडेको छु नि त।
हजुर, होइन, हजुर हजुर,
अनि त्यो अर्थले मेरो आत्मबल पनि भयो र आउनु त आए, तर कसैले केही गर्न सकेन र म अहिलेसम्म भागवत मार्गमा हिँडिरहेको छु।
हजुर, सकेन, हजुर,
मलाई आत्मबल पनि छ, जहाँ जान्छु भक्तहरूले प्रेम गर्नुहुन्छ, आनन्दसँग मेरो जीवन चलिरहेको छ।
छ, हजुर। अब यी दिनहरू त हाम्रा बित्दै गए, भगवान्ले हामीलाई नाटक रूपी एउटा पात्रको रूपमा पठाएको छ, हामी अभिनय गरिरहेका छौँ।
हो, पक्कै हो
जस्तो एउटा धार्मिक, एउटा चाहिँ अधार्मिक भनौँ न,
हजुर।
धर्मको बिचमा, धर्म र अधर्मको बिचमा केले छर्लङ्ग छुट्याइदिएला?
त्यो चाहिँ जब व्यक्ति अप्ठ्यारो परिस्थितिमा पर्छ त्यतिखेर त्यो अधर्मी व्यक्ति पनि भगवानको सहारा लिन पुग्छ।
हजुर हजुर, पनि, हजुर हजुर,
भगवान छैन भन्ने मान्छेले पनि त्यसलाई अप्ठ्यारो पर्यो भने, विपद आयो भने हे भगवान भनेर पुकार्छ नि, होइन?
पनि पुकार्छ, हजुर, पुकार्छ, हजुर, पुकार्छ, हजुर,
पुकार्छ नि त। अप्ठ्यारो परिस्थितिमा व्यक्ति परेपछि त्यहाँबाट निक्लनको लागि धन लगाउला, त्यो धनले पनि मुक्त हुन सकेन।
सकेन, हजुर, होला,
बुद्धि लगाउला, त्यो बुद्धि लगाएर पनि उसले त्यहाँबाट चाहिँ मुक्ति पाउन सकेन।
हजुर हजुर,
बल लगाउला, त्यहाँबाट पनि सकेन भने अनि उसले अदृश्य शक्तिको सहारा लिनै पर्छ।
पर्छ, हजुर,
त्यो अदृश्य शक्ति सहारा भनेको भगवान परमात्मा नारायण।
भगवान, हजुर,
त्यस कारणले उसले जेसुकै भने पनि आखिर ईश्वर छ यो संसारमा, यो चलाउनेवाला ब्रह्म परमात्मा नारायण श्री हरि श्याम सुन्दर श्री कृष्ण हुनुहुन्छ।
हजुर हजुर,
कसैले छैन भनेर त्यो छैन हुँदैन, होइन?
हुँदैन,
कसैले धर्म चाहिँ अफिम हो भनेर धर्म अफिम पनि हुँदैन।
हुँदैन, हजुर,
विरोध गरेर यो विरोध गर्ने कुरै होइन। यो विरोध गरेर पनि यसको केही नोक्सान छैन।
नोक्सान छैन।
यस्तो किसिमको शास्त्र हामीसँग छ र विश्वमा हाम्रो जस्तो मूल, हाम्रो जस्तो महान अरूको कसैको छैन जस्तो अनुभव भएको छ मलाई।
हजुर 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 हजुर।
र यो म ठोकुवा गरेर भन्दछु, हाम्रो शास्त्र महान छ। सबैलाई माया गर, सबैलाई वन्दना गर, सबैको पूजा गर भनेर सिकाउने हाम्रो शास्त्र के नराम्रो हो र? कागको पनि पूजा गराछ, कुकुरको पनि पूजा गराछ, मनुष्य गाईको पनि पूजा गराछ, मनुष्यको पनि पूजा गराछ भने अझ मनुष्यले बनाएको मूर्तिमा मान्छेले पूजा गर्छन्।
गराएको छ। हजुर, गाईको पनि पूजा। हजुर हजुर
म त के भन्छु भने यो सम्पूर्ण पशु पक्षी, हाम्रो जुन एउटा शरीर छ, यो सबै भगवान्ले बनाएको मूर्ति हो नि त।
हजुर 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 हजुर।
यहाँ त भगवान् बसिया छ नि त, होइन?
भगवान् बसेका छन्। हजुर
सिय राममय सब जग जाने करौ प्रणाम जोडी जुग पानी भनेर तुलसीदासले भन्नुभएको छ।
हजुर
त्यस भएको हुनाले हाम्रो शास्त्र महान छ, सबैमा ईश्वरको वास छ। त्यस कारणले हामी धेरै यो धार्मिक हिसाबले विश्वमा हामी धनी छौँ।
हजुर धनी छौँ हामी, मनेदेखि तनेदेखि र धनीदेखि पनि धनी छ।
धनी छ, धनी छ।
जस्तो हजुरको अब यत्रो वर्ष हामी एउटा भागवत पान, एउटा चाहिँ पानामृत भनौँ न, हामी चाहिँ सुनाउँदै आयौँ, कथामृत हामीले चाहिँ सुनायौँ।
हजुर, कथामृत।
भावी जुन योजनाहरू हुन्छन् नि व्यक्तिगत भए तापनि, ती भावी योजनाहरू चाहिँ हजुरका के के होला?
हजुर हजुर। ए, मेरो एउटा योजना थियो, त्यो भगवान्ले पुरा गरिसक्नु बक्स्यो।
हजुर हजुर
108 रामचरित मानस नेपालमा पहिलो पटक मैले कमल पोखरीमा गराएँ।
हजुर। कमल पोखरीमा।
कमल पोखरीमा, यो आजभन्दा 5 वर्ष अगाडिको कुरा।
हजुर, 5 वर्ष अगाडि। हजुर
त्यो बेला मैले 108 पण्डित राखेर रामचरित मानस लगाएँ।
हजुर
त्यहाँबाट अलिकति पैसा सङ्कलन भएको थियो। त्यही पैसाले अनि मलाई के मनमा लाग्यो भने एउटा मन्दिर बनाएर भगवान् रामको चाहिँ नि विग्रह राखेर त्यहाँ सेवा गर्न पाए हुन्थ्यो भन्ने जस्तो त्यही लाग्यो मलाई।
हजुर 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 हजुर
त्यही अनुष्ठानमा 108 रामायण गरेको बेलामा अनि मैले सबै भक्तहरूलाई अनुरोध गरेँ, अलिकति पैसा पनि जम्मा भयो।
हजुर हजुर
त्यही पैसाले हामीले खड्का भद्रकालीमा गएर जमिन किन्यौँ।
हजुर हजुर
अनि त्यो जमिन पनि हामीले बाल राघवकै नाउँमा किन्यौँ।
हजुर।
अनि त्यो चाहिँ संस्थाको नाममा जमिन किनेर त्यहाँ चाहिँ एउटा अहिले मन्दिर बनाएर भगवान् बाल राघवलाई विराजमान गराइएको छ।
मन्दिर बनाए। हजुर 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 हजुर
त्यहाँ एकजना पुजारीले भगवान्को बिहान बेलुका पूजा गर्नुहुन्छ, सेवा गर्नुहुन्छ।
गर्नुहुन्छ। हजुर हजुर
र मेरो एउटा ठुलो लक्ष्य त्यो थियो, भगवान्को मन्दिर बनाएर सेवा गर्ने, त्यो लक्ष्य मेरो पुरा भइसकेको छ।
थियो। हजुर हजुर पुरा भइसकेको छ।
अब आगामी दिनमा मलाई एउटा मनमा के छ भन्नुभएको भने कर्मकाण्ड अलिकति लोप होला कि जस्तो भाव हुनाले अनि त्यो कर्मकाण्डको प्रशिक्षण दिउँ कि भन्ने जस्तो लागिरहेछ मनमा।
हजुर हजुर हजुर।
त्यही आश्रममा निकट भविष्यमा त्यो चाहिँ गर्ने योजना मेरो छ।
यस आश्रममा निकट भविष्यमा। हजुर, हाम्रो त्यहाँ गुरुकुल पनि छ।
गुरुकुल अहिले खोलेको छैन, गुरुकुल खोल्ने योजनामा छु अहिले,
हजुर, त्यसको योजनाहरू तयार गरेर जानकारी पाऊँ।
तयार गर्दैछु। हस्
अब
हस्,
अन्त्यमा समस्त भक्तजनहरू, समस्त नेपाली जनताहरूलाई यहाँको अमृत बाणी स्वरूप के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। म के भन्दछु भने
हजुर,
पहिला त हामी सबैले वेदले बताए अनुसार सत्यम वद, सत्य बोल्नु पर्यो।
सत्यम वद। हजुर हजुर,
अनि सम्पूर्ण प्राणीहरूमा दया गर्नु पर्यो, माया गर्नु पर्यो।
दया गर्नु पर्यो, माया गर्नु पर्यो। हजुर
म सबै भक्तहरूसँग अनुनय विनय गर्छु दुई हात जोडेर।
हजुर
मेरो अनुरोध छ हजुरहरूलाई,
हजुर
दया माया नै वास्तवमा महान हो।
हजुर।
धर्म, आफ्नो धर्मलाई छोडेर अरू धर्ममा नलागौँ, परिवर्तन नगरौँ, होइन?
परिवर्तन नगरौँ, धर्म परिवर्तनमा। हजुर, ठिक छ,
उहाँहरूको धर्म पनि ठिक छ, तर आफ्नो धर्म छोडेर अन्त नजाउँ, धर्म परिवर्तन नगरौँ र राम र कृष्णले देखाइबक्सेको मार्गको हामी अनुसरण गरौँ।
नजाउँ। हजुर, नगरौँ। हजुर, अनुसरण गरौँ।
उहाँले देखाउनु भयो नि जस्तो रामले, मैले के भन्छु भने रामको फोटोको पूजा मात्रै गरेर धर्म हुँदैन।
हुँदैन। हजुर
रामले देखाइबक्स्यो जस्तो बिहान उठ्न साथै भगवान् राम के गर्नुहुन्थ्यो?
हजुर, गर्नुहुन्थ्यो।
आमालाई गएर वन्दना गर्नुहुन्थ्यो, पिताजीलाई वन्दना गर्नुहुन्थ्यो, गुरुको चरणमा अभिवादन गर्नुहुन्थ्यो।
हजुर हजुर
प्रातकाल उठी के रघुनाथा, मातु पिता गुरु नावही माथा।
हजुर, हो हो।
यो सिकाइबक्स्या हो नि त भगवान् रामले, यो सिकाइबक्स्यो हामीलाई।
हजुर
त्यस कारणले एउटा रामले देखाइबक्सेको मार्गको हामीले अनुसरण गर्न सक्यौँ भने मात्रै हामीले रामलाई जानेको मानिन्छ, नत्र भने मानिँदैन।
हजुर हजुर हजुर
म सबै भक्तलाई यही अनुरोध गर्दछु, रामले देखाएको मार्गको अनुसरण गरौँ।
हजुर।
रामकै कुराहरूलाई, कृष्णकै कुराहरूलाई हामी अनुसरण गर्दै हामी त्यही त फलोअप गरौँ, हामी सत्यताको पथ लिउँ, सकारात्मक कर्म गरौँ, सकारात्मक भावना लिउँ, सकारात्मक सोच लिउँ।
हजुर हजुर हो, सोच भन्नु
यिनै सबभन्दा हाम्रो धर्मको पथ नै यही हो, ए होइन?
पथ नै बाटै।
अब अन्तिममा
हजुर
देश त हाम्रो यो अलिकति पीडा भए जस्तो अनुभूति सबैमा भएको छ नि।
हजुर हजुर हजुर
हजुरले भने जस्तै हामी पथमा हिँड्न जानेनौँ कि होइन, नसिकेर हो कि होइन, र सिक्दा कसरी जाने र त्यो पीडालाई कसरी हटाउँ होला त?
हो हो हो।
अब हजुरको मनमा लागेका कुराहरू चाहिँ।
मेरो मनमा चाहिँ के लागिरहेछ भने हजुर, म बच्चैदेखि रामायण पढेको मान्छे,
हजुर हजुर
म राजनेताहरूलाई पनि अनुरोध गर्दछु।
हजुर।
रामायणमा के लेखिएको छ भने, राजनीति बिना धन बिनु धर्म, हरिहि समर्पे बिनु सतकर्म।
कर्म, हजुर,
राजनीतिमा राजनीति गर्नु नराम्रो होइन, राम्रो हो यो, तर राजनीतिमा धर्म हुनु पर्यो, नीति अनुसार चल्नु पर्यो, होइन हजुर?
नराम्रो होइन, राम्रो, हजुर हजुर, चल्नु पर्यो, हजुर,
नीतिहरू मध्येको राजा हो राजनीति।
राजनीति, हजुर, धर्म नीतिसँगै राजनीति, हजुर,
हजुर, राजनीति धर्म नीतिहरूको राजा हो राजनीति।
राजा, हजुर,
राजनीति गर्नु राम्रो, तर त्यसमा के चाहियो त भन्दाखेरि सुनीति चाहियो, सुनीति।
हजुर, सुनीति, सुनीति, हजुर,
जस्तो भागवतमा सुनीति र सुरुचिको कथा आउँछ, सुनीतिमा लाग्नुपर्ने हो, होइन?
अच्छा, हजुर,
त्यसकारणले राजनीति गर्ने व्यक्तिहरूले प्रजाको हित चिताएर, राष्ट्रको हित चिताएर गर्नुपर्ने हुन्छ, होइन?
अच्छा, हजुर,
नीति बिनाको राजनीतिको कुनै अर्थ हुँदैन।
हुँदैन,
धन प्रशस्त छ, तर त्यो धन गरिबको सेवामा लागेको छैन, धर्म कर्ममा लागेको छैन भने त्यो धन व्यर्थ छ।
हजुर, छैन, छैन, व्यर्थ छ, हजुर,
धन बिनु धर्म, होइन? धन छ तर सत्कर्म गरेको छैन, त्यो धन पवित्र हुँदैन।
गरेको छैन, हुँदैन,
हरिहि समर्पे बिनु सत्कर्म, सत्कर्म गरेको छ त्यो भगवान नारायणमा समर्पण गरेको छैन र आफ्नै लागि गरेको छ भनेदेखि त्यो पनि, त्यसलाई पनि दोष लाग्छ भनेर, त्यो पनि गलत हो भनेर शास्त्रले वर्णन गरेको छ।
हजुर हजुर,
जस्तो हामीले हरेक धार्मिक कृत्यमा कायेन वाचा गर्ने भन्छौँ नि, कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायति समर्पये तत् भनेर भन्छौँ नि।
गरेको छ, गर्छौँ नि, हजुर। माता मनसेन्द्रिय वा प्रकृति स्वभाव तस्मै नारायण हजुर
वचनले, शरीरले, इन्द्रियले गरेका सम्पूर्ण धार्मिक कर्महरू छन्, त्यो भगवान नारायणमा म समर्पण गर्दछु भनेर भनिन्छ।
हजुर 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 हजुर,
त्यसो भएको हुनाले नीतिमा लागेर सम्पूर्ण प्राणीको कल्याण चिताएर राजनीति गरिदिनु पर्यो नेताहरूले।
पर्यो। उहाँहरूलाई पनि हाम्रो यही अनुरोध छ, हजुर हजुर हजुर,
यो हाम्रो अनुरोध छ, बिन्ती छ, होइन हजुर? अलिकति धार्मिक ग्रन्थ हेरेर चलिदिनु पर्यो।
हेरेर, हजुर,
त्यसलाई चाहिँ सकारात्मक सोच अहिले हजुरले भन्नुभयो, सकारात्मक सोच हुनु पर्यो।
हजुर हजुर हजुर, सकारात्मक सोच, सकारात्मक सम्झिनु पर्यो, हजुर हजुर,
अरूको दुःख मेरै दुःख हो भन्ने सम्झिनु पर्यो, अरूको सुख मेरै सुख हो भन्ने सम्झिनु पर्यो। त्यसरी चलेको खण्डमा यो राष्ट्र अगाडि बढ्छ।
पर्छ,
एकले अर्कालाई माया गर्नु पर्यो, त्यो कुरा हो। हाम्रो एउटा भागवतमा श्लोक पनि छ,
हजुर,
सम्पूर्णको होस् जय हुन् खुसी खल, कल्याण चाहुन् जनता परस्पर।
परस्पर
परस्परमा सबैले कल्याण चाहुन्।
चाहौँ, हजुर,
सद्भावनाले उरले भजोस् हरि, हृदयले भगवानको भजन गरोस्।
गरोस्, हजुर,
हाम्रो मति होस् प्रभुमा अहेतुकी, हाम्रो मति, हाम्रो बुद्धि चाहिँ प्रभुमा कुनै पनि आशा नराखिकन लागोस्, त्यो गर्न सकौँ भनेर हाम्रो शास्त्रले भनेको हुनाले सबै भक्तहरूलाई म अनुरोध गर्दछु, सबैमा दया माया गरौँ, आनन्द लिउँ, कसैको रिस नगरौँ, सधैँभरि खुसी भएर बसौँ, हाँसिरहौँ।
हजुर, लागोस्, हजुर हजुर, नगरौँ, हजुर, खुसी जहिले पनि हाँसिरहौँ, हाँसिरहौँ, हजुर, हस् हस् त यहाँले पनि हामीलाई आजको यो सन्ध्यामा, यो कार्य, यो कालमा, यो समयमा आफ्नो समयको अभावको बावजुदमा पनि हामीलाई समय दिएर तमाम हाम्रा दर्शकहरूलाई आफ्ना बाणीहरू, त्यसै पनि अमृत बाणीहरू त त्यसै दिनै राखिरहेको थियो, तर पनि फेरि प्लस पनि हाम्रो यो च्यानल मार्फत, यो एउटा मिडिया मार्फत फेरि पनि यस्ता मिठा बाणीहरू चाहिँ यहाँले दिनुभएकोमा हामी कृतज्ञताका साथ हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
त्यही म हजुर सबै भक्तलाई सन्देश दिन चाहन्छु। हजुर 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 हजुर। हस्, म पनि कृतार्थ भएँ, कृतज्ञ भएँ।
हजुर हजुर हजुर
मलाई पनि एउटा अवसर दिइबक्स्यो हजुरले, हाम्रो कार्यक्रमको बारेमा पनि पत्रिकामा पनि प्रसारण गरेर, प्रचार गरेर एउटा धर्मको सन्देश दिलाइदिइबक्स्या छ हजुरले।
हजुर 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 हजुर
हजुरलाई पनि मेरो तर्फबाट धेरै धेरै साधुवाद छ।
हजुर,
हजुर सम्पूर्ण प्राणीहरूलाई म वन्दना गर्दछु। जय श्रीराम।
दर्शकवृन्द, अहिले भर्खरै हामी भागवत रत्न काश्यपज्यू जो हामीलाई भागवत पान अमृत स्वरूप हामीलाई सुनाउँदै ज्ञानका कुराहरूलाई ज्ञानामृत बाँड्दै हिँड्नुहुने तमाम भक्तजनहरूका प्यारा गुरुदेवसँग हामीले अहिले भर्खरै कुराकानी गरिरहेका थियौँ। यो कुराकानीका साथसाथै म के बि सम्राट अहिलेको यो कार्यक्रमबाट पनि बिदा हुन्छु र मेरो क्यामेरामा साथ दिनुहुने राजेश भण्डारीका साथ यहाँहरू समक्ष म मेरो आफ्नो यो कार्यक्रमबाट बिदा हुने समयलाई यहीँ समर्पण गर्न चाहन्छु। हस्त नमस्कार।